शिखर पावर डेभलपमेन्ट कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट 74,535 जनाको आवेदन। यस कम्पनीको आइपिओ भने जम्मा 22,200 जनाले मात्र पाउने भएका छन्। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। शिखर पावर डेभलपमेन्ट कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 32 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। यस कम्पनीले पहिलो चरणमा स्थानीय बासिन्दाका लागि माघ 6 गतेदेखि माघ 20 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 9,80,000 किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ भने त्यसैगरी यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10%ले हुन आउने माघ 6 गतेदेखि माघ 9 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,22,000 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म 74,535 जना लगानीकर्ताले 10,88,900 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 4.9 गुणा बढीले आवेदन परेको छ। अब तपाईले शिखर पावर डेभलपमेन्ट कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनु भएको छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउने जम्मा 25% सम्भावना रहेको छ। अर्थात् यस कम्पनीको आइपिओमा आवेदन दिएका 74,535 जनालाई चाहिँ गोला प्रथाद्वारा 10 किताका दरले आइपिओ बाँडफाँड गरिने भएको छ भने यसको आधारमा यस कम्पनीको आइपिओमा आवेदन दिएका 74,535 जना मध्ये 22,200 जनाले भने शिखर पावर डेभलपमेन्ट कम्पनीको आइपिओ 10 किता पाउनेछन् भने बाँकी लगानीकर्ता झन्डै 52,335 जनाको भने शिखर पावर डेभलपमेन्ट कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओबाट हात खाली हुने भएको छ। शिखर पावर डेभलपमेन्ट कम्पनीको आइपिओको बाँडफाँडको कुराकानी गर्ने हो भने यस कम्पनीले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड आउने हप्ताको बिहिबारदेखि शुक्रबारसम्म हुन सक्ने सम्भावना रहेको छ। यदि तपाईँले शिखर पावर डेभलपमेन्ट कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनु भएको छ भने तपाईँले चाहिँ अब यस कम्पनीको आइपिओ 10 किता पाउनको लागि 22,200 जना भित्र पर्नुभयो भने तपाईँले चाहिँ यस कम्पनीको आइपिओ 10 किता पाउनुहुनेछ। शिखर पावर डेभलपमेन्ट कम्पनीले स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा तपाईँले अझै पनि आवेदन दिनु भएको छैन भने तपाईँले चाहिँ यस कम्पनीको आइपिओमा स्थानीय आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेको 9,80,000 किता आइपिओमा तपाईँले न्यूनतम 10 किताका लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतम तपाईँले 10,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ अन्तिम आवेदन भने माघ 20 गतेसम्म दिन सक्नुहुनेछ। अब तपाईँले शिखर पावर डेभलपमेन्ट कम्पनीले स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिनको लागि भने तपाईँ चाहिँ आयोजना प्रभावित क्षेत्र बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाको वडा नम्बर 1 देखि 10 सम्मका सम्पूर्ण वडाहरू र साबिक दगानदुडा गाविस, सिसाखानी गाविस, जलजला गाविस, त्यसैगरी गालीचौर गाविस, त्यसैगरी भीम गिठे गाविस र रणसिंह किटेनी गाविस र दर्लिङ गाविसका सम्पूर्ण वडाहरू र आयोजना विद्युत प्रसारण लाइनबाट प्रभावित क्षेत्रका बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर साबिक बुर्तिबाङ गाविसको वडा नम्बर 2, 3, 4, 5 का स्थानीय बासिन्दाले शिखर पावर डेभलपमेन्ट कम्पनीले स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ यस कम्पनीको आइपिओमा 100 रुपियाँ अङ्कित मूल्यका दरले तपाईँले 10 कितादेखि तपाईँले 10,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ भने स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा अन्तिम आवेदन भने तपाईँले माघ 20 गतेसम्म दिन सक्नुहुनेछ। शिखर पावर डेभलपमेन्ट कम्पनीले अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ शिखर पावर डेभलपमेन्ट कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो शिखर पावर डेभलपमेन्ट कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म कतिजनाले आवेदन दिएका छन्, आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किता आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको आइपिओबाट हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।